त्यो के भयो भने विद्यार्थीहरूलाई चाहिँ टर्चर भयो क्या। अब स्कुलबाट आएर ड्रेस लाएर आइज भन्छ, घरमा अभिभावकले किनिदिँदैन। त्यो गर्दा गर्दै अनि पढाइमै समस्या भइरहेको कतिपय विद्यार्थीलाई चाहिँ त्यो ताना, उनीहरूलाई ताना नै त्यो ड्रेसको मात्रै, अर्थ त्यस्तो छँदै छैन। घरमा गएको बाबाले किनिदिँदैन, आफूसित किन्ने पैसा छैन। यहाँ स्कुल आयो ल त त्यो किन नलाएर आयो, तेरो त्यो अहिले भएकै ड्रेसमा पनि कतिपयको ड्रेस जुत्ता छैन, चप्पल लाएर आउँछन्। कतिपयले टाईहरू छैन, टाई एउटा 200-150 पर्ने टाई किन्न नसकेको अवस्थामा त्यो 10-12 हजारको ड्रेस हालिदिन्छ। अनि विद्यार्थी सर राम्रो हुन्छ भन्ने चाहिँ यो हाम्रो स्कुलमा त अब यो स्कुलको ड्रेस सेतो र कालो हालेकै दसौँ वर्ष भयो, यही पनि नकिनेर रहरवासी भइरह। यसमा यो जातीय वेशभूषा चाहिँ लाउँछ भन्ने त उपमा नै छैन, लाउँदै लाउँदैन, आधीले पनि लाउँदैन, कुनै हालतमा सक्दै सक्दैन। अब पालिकाले चाह्यो भने फजिल खर्च गर्न, पिकनिक गर्ने, अब वर्षको नयाँ वर्ष मनाउने त्यस्तो त्यस्तोमा खर्च गर्न सक्छ। यो प्रत्येक स्कुलहरूलाई त्यसरी एक वर्षको बजेट त्यसरी हाल्दैन, उसलाई चाह्यो भने र मन भयो भने त्यो फजिल खर्च अरू नगरिकन यसमा गरिदिएर गऱ्यो भने सम्भव छ, नत्र अभिभावकहरू त कुनै हालतमा सम्भवै छैन। मेरो कुरा यति।